एउटा भाले यता फर्केर गर्नु न, कस्तो छ झार?
कहाँनिर तुतु चाहिँ चाहिएको?
सबैजनालाई गुड मर्निङ। अनि आज चाहिँ मैले धेरै पछि ब्लग बनाउँदैछु, किन भन्दाखेरि म घर जाँदैछु चुनावमा भोट लाउनुको लागि। त्यही भएर त्यसको खुसियालीमा होला आज निन्द्रै लागेको छैन नि। बिहानै उठेर अनि तातो पानी खाँदैछु। अनि तपाईँहरूलाई बिहानै भन्ने पत्ता लाउनुको लागि चाहिँ यहाँ टाइम पनि देखाउनु पऱ्यो नि त। 4:26 भइसकेको छ, तर हामी 4 बज्नुभन्दा अगाडि नै उठिसकेको छौँ। अनि आज के के गर्छौँ, कता कताबाट के के हुन्छ म तपाईँलाई सब देखाउँछु। ओके, अहिले चाहिँ म उठेर यसो अनुहार सनुहार धोएर होइन लाग्यो भानुचोकतिर। सामान चाहिँ मैले हिजो तल नै छोडेको छु। अहिले चाहिँ यहाँ घर लानुको लागि कुखुराको भाले किन्दैछु साथीहरू। कुखुरालाई यस्तो गरेर जोख्नुपर्ने हुन्छ। यहाँ खोकीभित्र पनि छ, यसको लगेर व्यवस्था गर्नुपर्ने छ। ए ए ए ए ए ए नटी रहेछ त भाले त। कति केजी रहेछ? दुईटा कुखुराको व्यवस्था गरिसके किनेर। यहाँ गाउँमा चाहिँ कुखुराको अलिकति अभाव भएको कारणले यहीँबाट बोकेर लाँदैछु मैले कुखुरा। अहिले चाहिँ हाम्रो सामान प्याक भइसकेको छ साथीहरू। अब चाहिँ गाडीमा चढेर भानुचोकबाट चाहिँ सुइया जाने हो। यहाँ चाहिँ चुनावी माहौल हिजो भर्खरै यहाँ नेपाली काङ्ग्रेसको उयो भइसकेको रहेछ। आज कसको पालो हो थाहा छैन। यहाँ दिन नै चेन्ज हुन्छ अरे यहाँ चाहिँ। यहाँ कुखुरा सबै भइसक्यो। अब यहाँ कुनमा हो मेरो सिट थाहा छैन, चढेर चाहिँ जाने हो। अहिले चाहिँ यो मैले किनिसकेँ, किनभने केही नखाएको आएकोले भोक लागिरहेछ। डगे यहाँ छ, यहाँ 5 मिनटको लागि रोक्नु भएको छ। अब चाहिँ थुक्पा खाने हो। यहाँ हेर्नुहोस्, बिहान बिहान थुक्पा खाने हो। यो चाहिँ खाजा खाने ठाउँ हो। यहाँ पारी चाहिँ भोजपुर भने यो वारी चाहिँ अक्करको भिर हो। यस्तो छ। यो पर मन्दिर बनाएको छ, किन भन्दा धेरै एक्सिडेन्ट भएको कारणले चाहिँ मन्दिर बनाएको हो। यहाँ चाहिँ यो बिचमा दुईटा जिल्लालाई छुट्याउने चाहिँ अरुण खोला छ। यतिको प्रचार चाहिँ भइरहेछ यहाँ र्याली। ए आउँदैछ यहाँ र्यालीको लागि झन्डा बोकेर, झन्डा एमालेको। आज होली पनि रहेछ। होलीको भाइहरू होली मनाएर हिँडिरहेको छ। फाइनली म खाँदबारी बजार आइपुगेँ। यो चाहिँ काउन्टर हो खाँदबारीको। अनि मेरो सामान चाहिँ यहाँ छ, यति धेरै सामान छ साथीहरू। यहाँ आइपुगिसकेको छु। अब म फेरि नेक्स्ट अर्को गाडीमा चढेर जान्छु। धन्यवाद तपाईँहरूलाई। अब म चढेर जाने गाडी यस्तो खालको छ।
तपाईँको नि अब बिस्तारै हुन्छ नि होइन बेलुकी?
होलीको दिन नै ठ्याक्क आइपुगेछु। यता दाइले होलीमा टिकट लगाइसक्नु भएको छ।
बेलुकी के हुन्छ, म माथि भने म खसेर आउँछु नि।
यसरी गइरहेको छौँ गाडीमा।
दुई तिन ठाउँ झर्ने छ कि झरेलो।
अहिले चाहिँ हामी यहाँ कुन ठाउँमा
अब भारी चाहिँ यता र उता पार्न नपर्ने, तर सर लामो पार्नु कि यताबाट।
बेतेनी भन्ने ठाउँमा आइसक्यौँ। यहाँ तल चाहिँ अरुण छ। मेरो सेकेन्ड टाइमको खाजा ब्रेकफास्ट दुईचोटि भइसक्यो यहाँ। यहाँ खोर्सानी, ब्रेडको अन्डा।
लुगा बिछाए बोकेर।
यहाँ चाहिँ खाजा खाने ठाउँ यसरी बनाउनु भएको रहेछ। यो चाहिँ अरुण खोला हो। यहाँ अहिले चाहिँ हामी तल तल बेसीबाट भएर गइरहेको छौँ। मैले दुईवटा गाडी चेन्ज गर्दाको यो सेकेन्ड गाडीको। यहाँ यति नजिकै छ क्या अरुण खोला, यति नजिक छ, देख्न सक्नुहुन्छ तपाईँहरू। हामी चाहिँ यस्तो छौँ, यहाँ यसरी गइरहेको छौँ। खेतको बिच बिचमा यहाँ सडक छ। तपाईँहरूले यसलाई विकास भन्नु सक्नुहुन्छ त? यहाँ हेर्नु, साइकलमा पनि चढिरहेको छ। यतिको विकास चाहिँ हुनु पऱ्यो क्या, खेतको बिचमा रोड छ यहाँ।
पर देखिराखेको चाहिँ तिनीहरू चाहिँ मास हो, मास पराल राखेको पराल। दाउरा चाहिँ यता यसरी बचत गरेर यसरी राख्ने काम गर्नुहुन्छ, ऊ त्यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँबाट अरुण खोलाको पुल तर्दैछौँ। यहाँ यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सानो बाटो भएर अब एउटा गाडी आउँदैछ भने अर्को बाटो पुरा पछाडिको अर्को गाडी चाहिँ हट्नुपर्ने हुन्छ। यसरी बाटो अलिक सानो छ क्या यहाँको चाहिँ। यसरी बाटो चाहिँ यस्तो डेन्जर छ। बाख्रा पुरा चरिरहेको छ। ए, दाउरा यहाँ यसरी छ। पुरानो बाटो चाहिँ यो हो, 26 पुल भन्ने। पहिलाको पुल चाहिँ हिँड्ने तर्ने ऊ यो माथि हो, अहिलेको चाहिँ यहाँ बनाएको छ। यहाँको पानी यस्तो सङ्लो छ। पछि चाहिँ यहाँ यस्तो खतरा पौडी खेल्छ क्या यहाँ। फाइनल्ली आइपुग्यो हामी दोभान भन्ने ठाउँमा। यो हामी पहिला जमानामा खाजा खाने ठाउँ। यहाँबाट कुखुरा कुखुरा लागेर लगेर जानुपर्ने। के गर्ने रे यो कुखुरा चाहिँ? ब्रोइलर हो यो? यहाँ बहिनी सिकिस्तै भइसक्यो गाडीले यहाँ। यहाँबाट ए उकालै उकालो जानुपर्ने अझै।
लाने भए त।
यसरी भारी पनि बोकिराख्नु भएको छ घाँससँगको।
बाख्रै भए पनि।
गाडीबाट झरेपछि चाहिँ हालत यहाँ सबजना चौरीमा बसेर यस्तो छ। कहाँबाट ल्याउनु भएको साग अङ्कल?
सब्जी बुङ्लीबाट।
बुमलिङबाट है। यस्तो छ हाम्रो अवस्था।
के भन्नु मन छ कि छोराछोरी?
भोट केमा भन्नु त?
औ, त्यो त तपाईँले सिकाउनुपर्छ हामीलाई, यो भन्नु सक्दैन।
भन्नु न।
होइन, हामीलाई पैसा चाहिने।
पैसा चाहिँदैन?
के छ, तपाईँहरूले के भन्नुहुन्छ, हामी त्यही बाटोमा जाने।
हो, माथि आउनु पर्यो नि जङ्गले टोलमै। ल।
ओके।
ओके, भोट केमा? अलि साह्रो भन्नु न।
माटामा। फेरि फेरि हाम्रो हेर्नु न, हाम्रो यही गोल टोल।
अँ ल। को हो यो कराउने?
आउँछौँ।
अँ ल।
भोलि बोलौँला होइन।
हस्।
र हामीले कुन पहिलाको कुन खुन कसो छौँ, के छौँ।
सब ठिक छु।
तर अझ बाउ अलिकति रिङ्गटा लागेको है।
ल ल ल, त्यसो अब जानु, रिङ्गटा लागेको छ भने।
चारै हो त।
अँ।
सिर्जना चारै हो।
अँ।
आएर अघि यता बाटो सल्लाह गर्नुपर्छ।
ओके ओके, बाई बाई। भोटको दिन भेटौँ अब।
बोरा माथि काटेको रहेछ।
जुगाड कुखुरा लानु ल। बन्चरो कचियार। ए, यहाँबाट कुखुरालाई सास उयो गराउनुका लागि यस्तो गुरुजीको यो आइडिया मात्रै लगाइदिनु भएको उहाँले।
यो गुरुजी। सामान हौ।
यहाँ आफ्नै रुम छ। यसरी हामी जाँदैछौँ। अब उकालो लाग्यो, लास्ट स्टेसन। अब हामीहरू चाहिँ पुग्नु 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 आँट्यो। हेलो। दाउरा हेर्नु सक्नुहुन्छ, हाम्रोतिर जङ्गलमा कति छ। यहाँ साइड साइडमा लडिरहेको छ, यो रोडकै छेउछेउमा लडिराखेको हुन्छ। यो पारी हो, शीतलपातीहरू। अनि त्यो हो भने यहाँबाट यस्तो डेन्जर छ क्या। यहाँबाट यहाँ सिधै खोला देख्नुहुन्छ तल, सिधै अरुण र शङ्ख मिसेको। दाउरा त कति छ यहाँ हेर्नु, कति छ। बाटो चाहिँ यहाँ अरू ठाउँको भन्दा चाहिँ यहाँ चाहिँ अलिक राम्रै छ क्या। फाइनली मेरो गाउँ आइपुग्यो। यो चाहिँ हाम्रो सानो गाउँ हो साथीहरू। यहाँ के गोरु चराइराखेको रहेछ, गाई गोरु हो। बियर पनि कति धेरै खानुहुँदो रहेछ बा, कस्तो सुन्तला, यो हाम्रो दाजु भाउजूको सुन्तला बगान हो। केराउ, बाफ रे बाफ। हेलो हेलो,
आफ्नो गाउँ आइपुग्यो।
यो आफ्नो गाउँ ठाउँ आइपुग्यो साथीहरू। नमस्कार हजुर। उहाँ चाहिँ मेरो दाजु। कोसेली ल्याइदिएको छौँ है हामीले त्यहाँ। कोसेली के बनाउँदै हुनुहुन्छ?
ल ल ल
ल गयौँ ल। म चढेको गाडी गयो, बाई बाई। अब मेरो यहाँ हो मेरो घर, यहाँ छ सामान, हाम्रो देप्पाहरूको भेडा, हाम्रो देप्पा यहाँ छ। पाडा हो कि पाडी हो, हाम्रै होला। फाइनली आइपुगेँ आफ्नै बारीतिर। घर चाहिँ आइपुग्नु त्यहाँ माथि छ। अब यो सामान लगेर चाहिँ म घरतिर जाने हो। उहाँ मेरो मम्मी, मम्मी सन्चै हुनुहुन्छ? मम्मीको रियाक्सन उता फर्किनु भयो। यहाँ मैले यत्रो कोसेली ल्याइदिँदा पनि, कुखुराको भाले ल्याइदिँदा पनि हो, कहाँ राख्नुपर्ने यसलाई? यो चाहिँ के बनाउनु भएको थाहा छैन मलाई। अनि यहाँ चाहिँ कुखुरा खोर छ। यहाँ सुन्तलाको बोट हाम्रो घरको हो। यो चाहिँ बाख्राको खोर, यो चाहिँ किचन, यो चाहिँ हाम्रो घर पछाडिबाटको। ल अब म यहाँ ठ्याक्कै पारेर सुन्तलाले भर्खर फुल फुल्दै रहेछ। अब यो कुखुराको भाले बिहानै केही नखुवाइलेको, त्यही भएर म यिनीहरूलाई निकालेर चारोको व्यवस्था गर्नुपर्ने हुन्छ। यहाँ म कुखुराको खोकीबाट कुखुरालाई भालेलाई निकाल्न आँटेको। यिनीहरूको सास नै भएको छैन हुन चाहिँ बिहानबाट लिएर यस्तो आउनु पो मान्दैन त हौ। कस्तो टाइट। एउटा भाले, दुईवटा भाले लिएर आएको हो। यसलाई चाहिँ यहाँ यसरी छोप्ने डोकोले। दुईवटा कुखुराको भाले लिएर आउन सफल भएँ म। ल, दुईवटा कुखुराको। यो चाहिँ हाम्रो ड्याडीको बाइक। घर चाहिँ यस्तो छ हाम्रो चाहिँ। साथी हो साथी हो, आँगन यस्तो छ, टोयलेट बाथरुम यस्तो छ, घर चाहिँ यस्तै छ है, यस्तै छ। यो हाम्रो राजमहल हो, राजमहल यस्तो छ हाम्रो घर। यता हेर्नुहुन्छ भने केराबारी कागती, यो चाहिँ मौरीको डोट हो हाम्रो घरको। अनि ऊ यता पानी छ, ऊ त्यता मम्मीले केराउ रोपाउनु भएको रहेछ। अनि यो मैले फुलहरू पनि लिएको थिएँ, यस्तो अवस्थामा आइपुग्यो। अहिले ठ्याक्कै घर आइपुगेँ। अहिलेको अवस्था यो छ। के गरौँ अहिलेको लागि एकछिन ब्रेक गरौँ। हामी यसरी ट्र्याक्टरमा जाँदैछौँ। यस्तो अब हामी यहाँबाट झर्दैछौँ। यता चाहिँ झर्नु अरे, कहाँ बस्नेमा टेक्दिनु भएको त हौ? अब यहाँबाट ट्र्याक्टरमा चढ्यौँ हौ हामी। बाफ्रे बाफ, बल्ल आइपुग्यौँ यहाँ।
तिमी यो कुदाउँछ? हो।
यसमा आएको थियौँ हामी। अब यहाँबाट चाहिँ सुई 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 उँभो जान्छौँ। हामी यसरी अहिले चाहिँ हिँडेर जाँदैछौँ। घर पैँचो खानु आएको हामी चाहिँ यहाँ। कोसेली, हाम्रो कोसेली।
यो चाहिँ
कता दिनुपर्ने? छु छु। यो चाहिँ यता यस्तो गरेर यहाँ यसरी हाल्नुहुन्छ। यहाँ चाहिँ यसरी रक्सी खनाउनुहुन्छ क्या कोसेली यहाँ भनेको क्या। सब यस्तो। कठुवामा रक्सी यसरी मलाई भयो नखाने।
अर्चना पा होला हौ।
डेडीलाई हो। यो जाँड डेडीले खाँदै हुनुहुन्छ। यो दिन्न। कस्तो छ? आछु, कस्तो छ डेडी जाँड? यता फर्केर गर्नु न। कस्तो छ जाँड? दाजु नमस्कार।
नमस्कार, को हो नि?
मलाई चिन्नु भएन?
बत्ती बाबु, बत्ती बाबु त।
यसरी चाहिँ कोसेली दिनुहुन्छ।
कान्छी हो।
सबजना घर पैँचो खानु आउनुभएको हो। यहाँ नयाँ घर बनाउँदा चाहिँ घर पैँचो खान आउनुभएको सबैजना। यो चाहिँ घर पैँचो हो। अनि यहाँ यसरी बसेर सबजनाले के खानुहुन्छ भन्नुहुन्छ भने जाँड रक्सी। यो राईको तिन चुला भनेको चाहिँ यही हो। यहाँ माथि पछि सराङ बनाउनुहुन्छ। यहाँ सब यस्तो हुन्छ। अनि यहाँ यस्तो हुन्छ। यो चाहिँ नागी गर्ने ठाउँ हो। यसरी जाँड बाँड्नुहुन्छ। जो जो आउनुहुन्छ उहाँहरूलाई सेर बाँड्नुहुन्छ। यो चाहिँ सबको यस्तो हुन्छ यहाँ चाहिँ। परमेश्वर। अमिलो पो रहेछ। यहाँ रक्सी आउँछ अनि तर अब कसको हो भनेर कठुवा चिन्न गाह्रो पर्यो, होइन त दाजु? कसको हो, कसको हो भनेर कसको हो धनी यसरी आउँछ, यसरी आउँछ। यो चाहिँ हाम्रो दाजुको घर पैँचो हो। यता फुपाहरू हुनुहुन्छ, हाम्रो मम्मीहरू। भात खानुको लागि चाहिँ हामी यता झरिसकेको छौँ। यहाँ यता बहिनीहरूले भाँडा माझ्दै हुनुहुन्छ रहेछ। यता सब्जी छ, यस्तो छ। हेलो भान्सेजी, सन्चै हुनुहुन्छ? नमस्कार। के पाक्दैछ यहाँ? के को मासु हो यो? मासु पाक्दैछ यता।
दाल। अब म धुवा। ए, यहाँ यस्ता भात खाँदै हुनुहुन्छ यसरी बसेर। यहाँ भात खाँदै हुनुहुँदो रहेछ यता। ए, मासु कटाइ छु रे, मासु कटाइ, मासु कटाइ, मासु कटाइ। भाउजू चाहिँ आउनु भएन? तपाईँको छोरा हो?
राख्नु न, बिन्दाउनु न, भात आउँछ। उयो आइसकेको ल भात, ऊ त्यहाँ बस्नु न। यता सर्नु न अब।
यो मेरो भात?
हो।
यहाँ हामी
एउटा मजा जाँड आउँछ, तिउन आउँछ।
यसरी चाहिँ आउँछ यहाँ हाम्रो भान्से। दाजु! अँ, जाँड। मलाई त अलिकति मात्रै जाँड त।
जाँड अर्चना खान्छ अलिकति मात्रै।
थोरै। आमामामा, ढल हौ।
ल है, लडी जान्छ। धेरै चाहिँ बाबाले खानुहुन्छ होला।
ए, यस्तो छ हाम्रो। अनि यहाँ आउँछ टक्कै पारेर।
हाम्रो कुर्सी टेबल चाहिँ यस्तै छ भान्जी।
मासु, मासु। मासु यहाँबाट आउने।
ओइली जान्छ पानी फेरि। छिटाउनु थाली भयो फेरि।
म चाहिँ छोरा है।
छोरा? ए, हात चाहिँ अब धुनु गएर आएर म खान्छु है। यो चाहिँ हामीले यही घर पैँचामा भात खाएको। यो फर्सीको अचार। यो चाहिँ सुँगुरको मासु ल। अनि हाम्रोमा चाहिँ यस्तो खालको कार्पेट बिछाएको हुन्छ। अनि
यो भने स्पेसल हो नि त।
धनीले खाए के अरे? के अरे?
हजुर।
अनि उयोले खायो भने खाना चाहिँ यसरी थप्नु ल्याउँछ, ल्याउनुहुन्छ। काका, कस्तो छ?
एकदम राम्रो छ।
मिठो?
हजुर। बङ्गुरको मासु, धानको भात। सरुवा जाँड।
सरुवा जाँड मिठो छ नि काका? यस्तो चाहिँ हाम्रोतिरको प्रोग्राम यस्तो हुन्छ। ए, यहाँ यसरी मासु पाक्दैछ। दाबिलो देखाइदेऊ त, यत्रो छ यहाँ। ए, यो पोर्क हो है, यो चाहिँ पोर्क पाक्दैछ। ए, अब यसले निकाल्छ यो। यस्तो गरेर यसको उयो चाहिँ निकाल्ने हो। यस्तो छ यहाँ। रमाइलो हुँदैछ यहाँ।
अब क्या पानी त सफा हुने भयो त कोरो त।
यहाँ यसरी यहाँदेखि
कहाँनिर तुतु चाहिँ चाहिएको?
चाहिँ खाना खाँदै हुनुहुन्छ सबैजनाले यसरी। यहाँ यो घर पैँचेको खुवाइ हो यो चाहिँ। यति अल्गो घर बनाउनु भएको रहेछ यहाँबाटै तल देख्नुहुन्छ यस्तो। ए, यो चाहिँ भान्सेलाई बुझाउनु पर्ने अरे। ए, सुँगुरको डल्लै टाउको। ए, यो चाहिँ भान्से बुझाउने हो यो चाहिँ। पठुवामा रक्सी हालेर अब तल बुझाउनु लानुहुन्छ, म तपाईँहरूलाई देखाउँछु है। यो यसरी यहाँबाट अब तलतिर जाँदै हुनुहुन्छ बुझाउनलाई।
Songdola, anna dukha manum bhanse amne ho. Khenang bhanse sakaune pike ka sai pom ke.
तर जपेनी, खाइपेनी, जपेनी, दिपेनी, चलोने,
खेना।
दिपेने, दपेने, जपेने, कोइले वाले सबै जनाउने। अच्छी वाले सबै नै।
अनि गप्यानी भान्से यसो उहाँहरूको बोली वचन नभए पनि, जे भए पनि तपाईँहरूको हुलुङ हुयेन बे सिङसे huyung तरवाको आर्जन, तपाईँहरूको भर्जन अमृत।
खाना चाहिँ यसरी बनाउनुहुन्छ यहाँ। उहाँहरूलाई यो राजीनामा दिइसक्नुभयो घरबेटीले। यहाँ चाहिँ रक्सी हुन्छ, रक्सी। सुँगुरको मासुमा पल्केर बनाउनु पाउँछ कि नै?
नेवा खुलुचाको कुराले नि हो।
कुखुरा चाहिँ सीताको पछाडि चाहिँ कुखुरा हुनुपर्छ क्या।
छिटो आउन रे पापा।
युवा आउँदैछ है अब। यसो तपाईँले सिकाइराख्नुहोस्, बगानले सिकाइराख्नु भन्छ भने यसो गर्नु है, यसो गर्नु केटा हो भन्दाखेरि।
कहाँबाट आउनु भएको मुमा? घर पैँचो खानु कहाँबाट आउनु भएको?
के कान दगबियादेखि।
दगबियाबाट? अनि भोट चाहिँ केमा हो? भोट चाहिँ केमा?
उनी त आँखाले भ्याउँदिनँ, अब कोसमा लाउनु न।
ए। यो चाहिँ घर बनाउनेलाई कर्मी बुझाउनु आँटेको अरे, यसरी गर्नु हुँदो रहेछ हो। मैले पनि फर्स्टचोटि देखेको। टिका लगाएर रक्सी पैसा यसरी दिनु हुँदो रहेछ।
काट्नु छ रहेछ, त्यो बुझाइदिन्छ नि त, जी छ, बेसी छ।
सुँगुरको फिला रक्सी सब दिएर चाहिँ जसले घर बनाउनु भयो उहाँहरूलाई चाहिँ यो दिनु पर्दो रहेछ। अनि उहाँहरू घर बनाउनु सेवाके। यसरी रक्सी सारेर भान्सेले दिनुहुन्छ अनि सबलाई बाँड्नुपर्छ। यहाँ नानी आएर डिस्टर्ब हानिहाल्छिन् फेरि। सबलाई यसरी दिनुपर्छ, बाँड्नुपर्छ हो। बुढाउली बाजेहरू सुतिसक्नु भयो यता त। यसरी यहाँ बाँड्नुहुन्छ अनि यहाँबाट अरूतिर सार्ने, को कोले खानुहुन्छ उहाँ उहाँलाई दिनुहुन्छ। यसरी दिने, यस्तो गरेर ल्याएर कर्मीहरूलाई दिनुभएको अरे।
आशीर्वाद
यहाँ चाहिँ त्यहाँ लानुपर्छ अरे मिस्त्रीहरूले चाहिँ त्यहाँ हाल्नुपर्छ अरे। हामी मिस्त्री।
भेट्छौँ।
भेट्छौँ त ल।
आउनु भेट्छौँ। ओहो, भेट्दौँ न।
ल, नेवा टाँसिम।
भेट्दौँ न होला नि।
उचाल्नु न।
उनका भी होला नि।
यो
बिकिदन।
यो घरमा फलाक्ने खने।
अब यो घरमा हामीले दुःख सुख
दाइ नै यही।
यो त मेरो देब्रे हो।
चिताएको हुनु पर्यो।
ए, खैरिरहनु, दुबो जस्तो गाँचिरहनु, कुकुर जस्तो नबौलिनु, त्यति हो अब, अरू केही होइन अब।
एउटा छोरा के छोरा?
एउटा छोरा, तर एउटा छोराले पनि जिन्दगीभर।
दुईटा छोरा हुनु पर्यो। आशीर्वाद।
यति नै हो।
ल है।
छाङखिम छोड्नु।
जस्तो सोचे जस्तै पुगोस्। अब हामीले खेलाइची घर बनाएको त होइन नि, कनमा त।
केही अब हाम्रो आशीर्वाद लाग्नु पर्यो, जानेको के हो।
यो भनेको सत्य साँचिलो भइकन हामीले बनाइदिएको छौँ।
साँचिलो भइकन यहाँ
ल, ल।
तपाईँले हातमा दिएर दुई चामलमै ठुलो कुरो।
बोलेको अनुसार खाइसक्यो।
सेकी बाँकी पछि
सेकी काम छ।
मिस्त्री।
के हो यो चाहिँ दाजु? बाँकी
मिस्त्रीलाई सापट ल्याएको।
मिस्त्रीको पैसा अरे यो चाहिँ।
दाजु, हाम्रो दाजुहरूको, नानाहरूको जस्तो सोच जो विचार छ, यो घर कसरी हामीले अब जे जस्तो तरिकाले बनायो, उहाँले यो घरले जे जस्तो भए पनि उहाँले यो घरले
के भन्नु? के डढो?
सम्मान
जानु न तपाईँहरू। मान्छेहरू चाहिँ यसरी यहाँ घरभित्र जिम्मा ल्याउनु पर्दो रहेछ यहाँ। यसरी यहाँ यसरी ल्याउनु पर्दो रहेछ। अनि भित्र ए, खानुपर्छ। ऊ गरिसकेको।
यो जाँड देखाउ न।
यहाँ यसरी दिनु पर्दो रहेछ उहाँहरूलाई। यो सबै मान्छेले चाहिँ यहाँ पूजाको यहाँ मूल ढोका। अहिले चाहिँ घर पैँचो खाएर हामी फर्किँदैछौँ, माइजू र म। ड्याडी र मम्मी चाहिँ गइसक्नुभयो, म चाहिँ माइजूसँग फर्किँदैछु अहिले रातिको 12 बजीतिर। आजको मेरो भ्लग यति नै। म इटहरीदेखि घरसम्म आएर यहाँ घर पैँचो खाइन्जेलसम्मको भिडियो यति नै। अरू भिडियो फेरि पनि भेटौँला। Bye bye.